दर्शक महानुभावहरू नमस्कार। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ सुदूर अनलाइन खबर र साथमा छु म भीम बिसी। सर्वप्रथम त सम्पूर्ण दर्शक महानुभावहरूमा कृपया यो भिडियो सक्दो सेयर गरिदिनुहोला र यदि यहाँहरूले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला।
इन्डिया अथवा बाहिरी त्यो डाटा
दर्शक महानुभावहरू, यो भिडियो हो कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 ले सार्वजनिक सुनुवाइ कार्यक्रम गरेको।
र
दर्शक महानुभावहरू, विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 ले विश्व महामारीका रूपमा फैलिएपछि जेठ महिना यता भारत लगायत तेस्रो मुलुकमा रहेका नेपाली नागरिकहरू नेपाल फर्किएसँगै नेपाल सरकारको निर्णय अनुसार स्थानीय सरकारले पनि नेपाल फर्केका नागरिकहरूलाई 21 दिनसम्म क्वारेन्टिनमा राख्ने व्यवस्था बनाएको थियो। यस्तै कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 मा 9वटा क्वारेन्टिनको व्यवस्थापन गरिएको थियो। दर्शक महानुभावहरू, यसो सन्दर्भमा आज अर्थात् असार 17 गतेका दिन लम्कीचुवा नगरपालिका वडा नम्बर 6 ले क्वारेन्टिन व्यवस्थापनमा आफ्नो वडामा भएको लागतको खर्च विवरणलाई सरकारवाला पक्ष, शिक्षक प्रतिनिधि, सङ्घ संस्थाका राजनीतिक दल लगायतका व्यक्तिहरूको उपस्थितिमा सो सार्वजनिक सुनुवाइ कार्यक्रम सम्पन्न गरेको।
अब यो नेपाल मन्त्रालयबाट पहिलो सोमबार चाहिँ असार गते हो कि 1 गते हो, भुरुवाको एकजना महिलामा यो कोरोना भाइरस देखा पर्यो। त्यसले गर्दाखेरि भुरुवा पुरा सिल गर्नु परेको अवस्था थियो होइन। यो भाइरस डाक्टर साहबहरूले भनेको अनुसार हामी जनप्रतिनिधि हो, हामी कुनै प्राविधिक पनि होइन। हामीले क्षेत्रीय निर्देशनालय धनगढी अनि त्यसपछि गएर सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयबाट आएका जति पनि एउटा चाहिँ उहाँहरूले पठाएका जति पनि कार्यविधि हुन्छन्, कार्यविधि अनुसार नै हामीले चाहिँ यो हरेक क्रियाकलाप क्वारेन्टाइन व्यवस्थापनदेखि हरेक क्रियाकलाप तल हामीले गर्नुपर्ने गर्दा यो जो आरडिटी पोजिटिभलाई घर पठाइयो भन्ने कुरा छ, यो आरडिटी पोजिटिभलाई घर पठाउनुको कुरा के भने 11 देखि 14 दिनभित्रमा यसको यो जुन भाइरस छ, भाइरस देखा पर्ने सक्ने त्यो इन्क्युबेसन पिरियड हुँदो रहेछ, त्यो अवधिमा त्यो देखिँदो रहेछ। यदि त्यो नेगेटिभ अथवा पोजिटिभ भइसक्यो भने त्यसलाई 14 दिन एक्स्ट्रा अझै चाहिँ हामीले चाहिँ क्वारेन्टाइनमा राखेपछि त्यो भाइरसको अरूमा सार्न सक्ने त्यसको चाहिँ क्षमता कम हुने रहेछ। यो फेरि मैले मेरो भनाइ होइन, यो मैले स्वास्थ्य निर्देशनालय आज बिहान अहिले भर्खर बैठक भएको थियो। अब चाहिँ जति पनि इन्डियाबाट आउनुहुनेछ उहाँलाई होम क्वारेन्टाइनको अवधारणा आइसकेको थियो। पहिला पनि होम क्वारेन्टाइन किन राखेन भन्ने किसिमका कुराहरू आउन सक्छन्। पहिला हामीले होम क्वारेन्टाइन किन राख्न सक्दैनौँ भने यहाँ सम्पूर्ण हुनुहुन्छ, एकैचोटि 600 जना एकैचोटि आउँदा त हामीले सबैलाई होम क्वारेन्टाइनमा व्यवस्थापन गर्न सक्ने अवस्थै थिएन। हेर्नुहोस्, केही कार्यविधि बनाएर पठाएको छ, त्यो कार्यविधिभित्र कुनै कुनै घरहरू नपर्न सक्छ होइन। त्यो कार्यविधिभित्र कुनै कुनै त्यस्तो चाहिँ व्यवस्थापन गर्न सक्ने हामीले नसक्छौँ। अब अहिले दिनमा दुईवटा तिनवटा फाटोफुट्टा आएको छ। अब अहिलेको कार्यविधि अनुसार एकजना मेडिकल स्टाफ हाम्रो वडा कार्यालयमा रहनेछ। त्यो मेडिकल स्टाफले त्यो मान्छे कहाँ आयो कहाँ गयो अनि त्यसलाई कतिखेर आरडिटी चेक गर्नुपर्ने हो, कतिखेर पिसिआर चेक गर्नुपर्ने हो, कतिखेर त्यसको घरमा रातो हरियो झन्डा झुन्डाउनु पर्ने हो, एकदम निगरानी साथ हुनेछ भन्ने म जानकारी गराउन चाहन्छु। र अर्को कुरा के हो भने हाम्रो लम्कीचुवा वार्ड नम्बर 6 मा हाम्रो 3जना शिक्षकहरू, एकैछिन कुरा सुन्नु है हजुर, एकैछिन है, हाम्रो 3जना शिक्षकहरू हो। यो चाहिँ 800 3जना शिक्षकहरूले एउटा चाहिँ हाम्रो ऊ लिएर आउनुभएको थियो, डाटा लिएर आउनुभएको थियो, जसमध्ये 2238 जना हाम्रो यहाँबाट
नागरिकको पनि दायित्व थियो, जिम्मेवारी थियो र यो जिम्मेवारी र दायित्व हामी सम्पूर्ण नागरिकमा पनि बोध हुनुपर्छ भन्ने कुराहरूको आवाज मेरो हिजो पनि थियो, आज पनि छ। त्यस कारणले लम्कीचुवा नगरपालिकामा चाहिँ 6 नम्बर वडाले जुन क्वारेन्टाइन अवधिभरमा चाहिँ जुन खर्च भएको हिसाब किताबलाई चाहिँ सार्वजनिक गर्ने जुन पहिलो काम गर्यो, यो आफैमा सुन्दर र आफैमा राम्रो काम सुरुवाती चरणमा भएको छ। त्यसका निम्ति म वडा कार्यालयलाई।
अन्तर्गत तरकारी, दाल, नुन, तेल, सोयाबिन, आलु एउटा उसमा आउनु पर्थ्यो, सर्लक्कै त्यो हेर्दाखेरि देखिन्थ्यो, तर त्यही घुमे जस्तो लाग्ने कि यता। अनि अर्को जसो निर्माणमा छ टुटी, त्यो अर्को के के पाइप निप्पल के के भनेका छौँ, त्यो एक साइडमा आइदिए, एउटा उसमा आइदिए हुन्थ्यो। जसो मर्मत सम्भार भनेको छ, मर्मत सम्भार अन्तर्गत कुन क्वारेन्टाइनमा कति भयो त छर्लङ्गै त्यो देखा पर्थ्यो कि। अनि अब पारिश्रमिकको कुरा जसो 1520 62 जना भन्यौँ, कति दिन 62 जना कति दिन, जसो अब 11वटा क्वारेन्टाइन 62बाट घटाउने 51, त्यो कति दिन पाए त, यो अलिकति खुलाउनु पर्थ्यो। र अन्तिममा यो तपाईँहरूले जसरी यो 31 लाख खर्च भयो यो कोरोना न्यूनीकरण गर्न, यसको एउटा सानो प्रगति विवरण चाहिँ हुनुपर्थ्यो। अहिलेसम्म कोरोना सङ्क्रमित भएका मान्छेहरू वार्ड नम्बर 6 भित्र कति होइन, तिनको अवस्था थोरै सार्वजनिक गरिदिनु पर्थ्यो कि। अनि तपाईँहरूले आफूले अहिलेसम्म आरडिटी र पिआरसी गराउनु भयो, त्यो कतिजनालाई तपाईँहरूले आज अहिलेका मितिसम्म तिनको अवस्था के छ अलिकति प्रगति विवरण जस्तो बनाइदिनुहुन्थ्यो कि मेरो यो सुझाव स्वरूप भन्दै हस्।
उक्त क्वारेन्टिनमा भारतमा रोजगार गर्न गएका र कोरोनाको त्रासपछि घर फर्केका 128 महिला र 483 जना पुरुषसहित 611 जना बस्दै आएका थिए। लामो समयसम्म लगातार लकडाउन हुँदा स्वदेश फर्केपछि विभिन्न विद्यालयमा क्वारेन्टिन बनाई सुरक्षित राखिएको थियो। उनीहरूको व्यवस्थापनको जिम्मेवारी नगरपालिकाले वडा कार्यालयलाई दिएको थियो। सार्वजनिक सुनवाई कार्यक्रममा चामल खरिदमा 1,76,250 रुपैयाँ, दाल खरिदमा 1,43,013 रुपैयाँ, अन्डा खरिदमा 1,10,200 रुपैयाँ र स्वास्थ्य स्वयंसेवक क्वारेन्टिन संयोजक सदस्य 62 जनालाई 12,39,280 रुपैयाँ, सवारी साधनमा 1,68,300 मुख्य खर्चमा राखेको छ। यस्तै क्वारेन्टिन व्यवस्थापनमा तरकारी, पानी खरिद तथा क्वारेन्टिन मर्मत लगायत खर्च विवरण सहित 129वटा शीर्षकमा 31,90,099 रुपैयाँ बराबरको खर्च भएको वडा सचिव लीलबहादुर खत्रीले व्यय रकममा प्रस्तुत गर्नुभएको थियो। उक्त लागत खर्च सर्वसम्मतबाट अनुमोदन भएको हो। कार्यक्रममा क्वारेन्टिन व्यवस्थापनमा खटिएका कर्मचारी स्वयंसेवकको उच्च सम्मान गर्दै प्रशंसा पत्र समेत प्रदान गरिएको थियो। वडा अध्यक्ष नेत्र सुनाखरी मगरको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन वडा सदस्य जमान सिंह देउवाले गर्नुभएको थियो। दर्शक महानुभावहरू, क्वारेन्टिन व्यवस्थापनको खर्चको सार्वजनिक सुनुवाई कार्यक्रम गर्नेमा लम्कीचुवा नगरपालिकाभित्रै पहिलो वडाको रूपमा समेत चिनिएको छ। अन्य वडाले अहिलेसम्म सार्वजनिक सुनुवाई समेत गरेका छैनन्। दर्शक महानुभावहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो सल्लाह सुझाव सहित आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। र आजको लागि भने म भीम विशी पनि बिदा चाहन्छु। नमस्कार।